तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, प्रेम शर्माको साथमा रुद्राक्ष टिभी हो र माघ महिनाको राशिफल क्रमबद्ध रूपमा राखिरहेको छु। 2081 साल माघ महिनाको राशिफल मेष, वृष र मिथुनको राखिसके भने अबको पालो कर्कट राशिको। यदि तपाईको कर्कट राशि हो, परिवारका सदस्यको कर्कट राशि हो अथवा आफन्त, इष्टमित्र, साथीभाइ कसैको कर्कट राशि छ भने अवश्य पनि सेयर गरेर सहयोग पुर्याइदिनु होला है त। अब कर्कट राशिका जातक जातिकालाई कस्तो छ त महिना? 1 गते मङ्गलबारको दिन छ। यसपालि 5वटा मङ्गलबार परेको छ। यो 2081 साल माघ महिना 5वटा मङ्गलबारले भरिएको विशेष महत्त्वपूर्ण महिना हुन जान्छ र मङ्गलबारबाट सुरु हुनलाई त्यति उत्तम चाहिँ मानिँदैन, तर व्रत बस्नेका लागि मङ्गलबार 5वटा पर्न जानु सर्वाधिक उत्तम हुन्छ। अब कर्कट राशिका लागि के छ त? यो महिना सुखद छ अथवा दुःखद छ, के कस्तो रहन्छ? विद्यार्थी वर्गका लागि, गृहिणीका लागि, व्यवसायीका लागि, कर्मचारीका लागि, सबै वर्गका व्यक्तिका लागि कस्तो छ त? कर्कट राशि चौथो राशि हो राशि चक्रको र स्वामी ग्रह चन्द्रमा। अब कर्कट राशिको यो सूर्यको कुरा गरौँ। सूर्यले गोचर परिवर्तन गरेर 1 गतेबाटै मकर राशिमा प्रवेश गर्छ। तब त हामी मकर सङ्क्रान्ति अर्थात् माघे सङ्क्रान्ति भन्ने गर्दछौँ। भन्नुको अर्थ त कर्कट राशिका लागि सप्तम भावमा विराजमान हुने भयो सूर्य। सप्तम भावको सूर्यले त्यति उत्कृष्ट फल दिने खालको अवस्था होइन। यहाँ पनि समस्या के ल्याउँछ? श्रीमान श्रीमती बीचमा द्वन्द्वात्मक परिस्थिति ल्याउँछ, बुझ्नु होला है। यो 9 गतेसम्म फेरि मङ्गल पनि कर्कट राशिमै रहन्छ। भन्नुको अर्थ मङ्गल र सूर्यले एक अर्कालाई दृष्टि दिइरहेको अवस्था, अनि 9 गते पछाडि फेरि मङ्गल गएर 12औं भावमा विराजमान हुन्छ। सूर्य र मङ्गलको षडाष्टक निर्माण हुन्छ। भाइ कुनै पनि तौर र तरिकाबाट तपाईलाई यो महिना पार्टनरसिपबाट, साझेदारीबाट फाइदा हुने खालको अवस्था देखिएन। साथै श्रीमान श्रीमती यदि विवाहित व्यक्ति हुनुहुन्छ भने आमोद प्रमोदको अवस्था छैन। झै झगडा झमेला, स्वास्थ्य स्थिति बिग्रिने यो परिस्थितिको निर्माण गरिदिन्छ मित्र। माघको महिना त्यति उत्तम तपाईका लागि देखिएन। अब 9 गतेसम्म पनि मङ्गलले तपाईलाई माङ्गलिककै सिर्जना गरिदियो भने 9 गते पछाडि जब राशि परिवर्तन गरेर 12औं भावमा जान्छ, तपाईको 12औं भावमा जाँदा पनि फेरि राम्रो अवस्था देखाएन, 12औं माङ्गलिक बनाइदियो। मङ्गल 9 गतेसम्म निचकै अवस्थामा पनि छ, बक्री छ। बक्री चाल भएकै कारणबाट तपाईको राशिबाट फेरि मिथुन राशिमा जाँदैछ। भन्नुको अर्थ तपाईकोबाट 12औं भावमा जाँदैछ। कुनै पनि तौर र तरिकाबाट मङ्गलले पनि शुभ फल नदिने अवस्था, सूर्यले पनि शुभ फल नदिने अवस्था। सप्तम भावमा विराजमान सूर्यका कारणबाट पेटको समस्या, टाउको समस्या दिन सक्छ। ब्लड प्रेसरका रोगीहरू हुनुहुन्छ भने अति ख्याल गर्नुहोस्, केमा? खानपानमा। चिसो यसै पनि बढिरहेको अवस्था छ। सूर्यका कारणबाट टाउको दुख्ने खालको समस्या, ब्लड प्रेसरको समस्या, मुटुको समस्या बढ्न सक्छ। विशेष त आँखाको समस्या भएका व्यक्तिहरूका लागि पनि यो आँखाको समस्या बढ्ने खालको अवस्था छ। सूर्यलाई अर्घ दिनु एक मात्र उपाय तपाईका लागि हुन जान्छ, बुझ्नु होला है। हरेक दिन बिहान उठेर माघ महिनाभर सूर्यलाई अर्घ दिनुहोस्। ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः, यही मन्त्रका साथमा। अब कुरा गरौँ विद्यार्थी वर्गको। विद्यार्थी वर्गका लागि मङ्गल नै तपाईको पढाइ लेखाइको कारक हुन जान्छ। अब पढाइ लेखाइको कारक मङ्गल, मङ्गल नै 9 गतेसम्म निचको, 9 गते पछाडि फेरि 12औं भावमा र बक्री चालको। थोरै बृहस्पतिले दृष्टि दिइरहेको कारणले, थोरै बृहस्पतिको सप्तम दृष्टि परेको कारणले मेहनत गरे अनुरूपको फल ल्याउने खालको अवस्था चाहिँ छ, तर कडा मेहनत नै आवश्यकता पर्दछ पढाइका लागि। किनभने यो पढाइको स्वामी मङ्गलले भने खासै अर्थपूर्ण ढङ्गबाट तपाईलाई सकारात्मक प्रभाव नदिने भयो, तर थोरै बृहस्पतिको दृष्टिका कारणबाट केही राम्रो अवस्था बनाउँछ। यसका लागि मेहनत जरुरी छ मित्र। यसैगरी श्रीमान श्रीमतीको सम्बन्धको कुरामा सूर्यले पनि अप्ठ्यारो स्थिति ल्यायो भने मङ्गलले पनि अप्ठ्यारो स्थिति ल्यायो, तर थोरै बृहस्पतिको दृष्टिका कारणबाट झै झगडा झमेला आए पनि सुधार उन्मुख गतिमा जान्छ मित्र, बुझ्नु होला है। आय कस्तो रहला त भन्दा आयका स्रोतहरू केही भेटिन्छन् नै।
केही कमाउने अवसर तपाईँलाई प्राप्ति हुन्छ नै, बुझ्नु होला है। तर त्यो कमाइसकेको धन जोहो गर्न चाहिँ नसकिएला, किनभने यो धन कुटुम्बको भाव तपाईँका लागि सूर्य हो। सूर्य गएर सप्तम भावमा छ अनि सप्तम भावमा विराजमान सूर्य त्यो पनि शत्रुको राशिमा विराजमान भइरहँदा खर्च त गराउँछ, स्वास्थ्यको कारणले अरू विविध कारणले खर्च त गर्नुपर्ने हुन्छ मित्र। पैसा जो गर्ने वातावरण चाहिँ बनाउँदैन, तर महिनाभर कतै न कतैबाट पैसा कमाइरहने वातावरणको विकास गर्छ मित्र। व्यापारी वर्ग हुनुहुन्छ अथवा कर्मचारी वर्ग हुनुहुन्छ, अलिक कठिन परिश्रम गर्नुपर्ने खालकै अवस्था, कठिन परिश्रमका बावजुद मात्र प्रतिफल प्राप्ति हुने खालको अवस्था छ मित्र। 17 गते पछाडि भने शुक्र परिवर्तन भएर भाग्य भावमा उच्चको हुन जाँदा थोरै 17 गते पछाडि भाग्यले साथ दिने खालको अवस्था त हुन्छ नै मित्र है। राहु ती हुँदा राहुले थोरै अप्ठ्यारो स्थिति ल्याउन सक्छ, तर पनि मजबुत शुक्रका कारणबाट भाग्यले केही साथ दिन्छ मित्र। महिना तपाईको यसरी बित्नेवाला छ। अब भाइ बहिनीसँग सम्बन्ध कस्तो रहन्छ भन्ने सन्दर्भमा भाइ बहिनीका लागि बृहस्पतिको पञ्चम दृष्टि छ। बृहस्पतिको पञ्चम दृष्टिका कारणबाट भाइ बहिनीसँग सम्बन्ध चाहिँ सुमधुर नै बनाइरहन्छ। विशेष स्वास्थ्यको ख्याल गर्नुहोस्, मेहनत ज्यादा गर्नुपर्ने, परिश्रमले मात्र धन आर्जन गर्ने खालको समय छ। थोरै 17 गते पछाडि भाग्यले साथ तपाईलाई दिन्छ मित्र, बुझ्नु होला है त। यो खालको अवस्था विशेष पेटको रोग, मुटुको समस्या, ब्लड प्रेसर हुने व्यक्तिहरूले विशेष याद गर्नुहोस्। त्यो कारणबाट खानपिनमा विशेष सुधार गर्नुपर्ने खालको अवस्था छ भने सूर्यलाई अर्घ प्रतिदिन तपाईले सूर्यलाई अर्घ अनिवार्य रूपमा दिनुपर्ने खालको अवस्था निर्माण हुन्छ। यो महिना विशेष त सजग र सतर्क भएर अगाडि बढ्नुपर्नेछ। पूर्ण रूपमा सजग र सतर्क हुनुपर्छ मित्र। कर्कट राशिका जातक जातिकाले विशेष त सूर्यलाई अर्घ दिनुहोस्, यो मैले भनिहालेँ भने शिवजीको आराधना प्रार्थना, माता गौरीको आराधना प्रार्थना पनि तपाईका लागि उत्तम हुन जान्छ। अडैयाको दशा चलि नै रहेको छ, अन्तिम अन्तिम अवस्थामा पुगेको छ। त्यो कारणबाट अब केही महिनाहरू मात्र बाँकी छन् तपाईलाई अडैया समापन हुनका लागि। त्यो कारणबाट यो माघको महिनामा पनि शनिबार शनिबार पिपलमा जल अवश्य पनि अर्पण गर्नुहोस्। फर्केर आउँदा भुस्या कुकुरहरूलाई रोटी बिस्कुट अवश्य पनि दिनुहोस्। देवीको आराधना प्रार्थना शनिबारको दिन उत्तम हुन जान्छ। शनि स्तोत्रको पाठ, ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः, यो मन्त्र जप गर्नु अत्याधिक उत्तम हुन्छ मित्र, बुझ्नुहोला है। यो कर्कट राशिका जातक जातिकाका लागि अडैया अहिलेसम्म नसकिएको कारणबाट तपाईले शनिबारको दिनलाई विशेष ख्याल गर्नुहोस्। अन्तिम अवस्थामा यो शनिको अडैयाले केही अप्ठ्यारो स्थिति पनि सृजना गर्न सक्छ। शान्तिका उपाय मैले तपाईलाई बताएको छु मित्र। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु तपाईलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिएको नम्बर हो, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।